के हेरेको देखिरहेको छु त। देखेँ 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 हतार छ भने सोध्छु। नमस्ते सेवा सेवा अन्य सबैलाई। अहिले चाहिँ म र भाइ मिरिकको लागि जानु आँटेको घुम्नु, म र सत्यम। अहिले म अलिअलि देखाउँछु तपाईँहरूलाई। यहाँ हुनुहुन्छ हाम्रो ब्युटिफुल मम्मी, यहाँ बाजेलाई दिन आँट्नु भएको छ। यहाँ चाहिँ मम्मीले दान दिनुहुँदैछ। अहिले हामी निक्ल्यौँ, जाँदैछौँ घरको छेउको बाटोबाट। यता हाम्रो घर।
र यसरी नै हामी अगाडि बढ्दै गयौँ र अगाडि हेर्न सक्नुहुन्छ हाम्रो गाउँको बाटोहरू। र एकछिनपछि हामी यता स्कुल ग्राउन्ड कटिसकेको थियो र त्यहाँबाट जाँदै गरेको बाटो हेर्न सक्नुहुन्छ। अब यहाँ अगाडि फेरि हामी नरेश मोडपट्टिबाट घुमेर जाँदै थियौँ। म चाहिँ यहाँनिर आफूलाई पनि भिडियोमा अलिअलि निकाल्दै देखाउँदै सिनहरू देखाउँदैछु। म यसरी नै डल्लै देखाएको छुइनँ, बाटो अलिअलि अलिअलि गर्दै देखाएको छु, तर पनि हेर्नु होला। अहिले हामी यहाँनिर 100 फुट पुगिसकेको थियौँ र यहाँ इस्टर्न बाइपासबाट अलिकति यतापट्टि हामी निक्लेको थियौँ र त्यहाँबाट जाँदै थियौँ अगाडिपट्टि। अब बानेश्वर मोडको त्यहाँबाट हामी ट्राफिक लाइट ग्रिन सिग्नल पाइसकेपछि हामी अगाडि बढ्दै थियौँ र पर गएर हामी पेट्रोल पम्पमा पेट्रोल हाल्यौँ र त्यहाँबाट निक्ले। ब्याकग्राउन्डमा पेट्रोल पम्प हेर्न सक्नुभयो होला। अब हामी यसरी नै जाँदै थियौँ। यहाँ डम्पिङ ग्राउन्ड आयो, त्यो हाम्रो डन बस्को स्कुलको छेउको पुरा गनाउँदै थियो। मैले हेलमेट यसरी लाउनु पऱ्यो किनभने गन्ध ओभरै नराम्रो थियो, तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। र त्यहाँबाट हामी निक्लिसकेको थियौँ र यसरी नै हामी अगाडि बढ्दै थियौँ। अगाडि हेर्न सक्नुहुन्छ दार्जिलिङ मोड पुगिसकेको थिएँ र दार्जिलिङ मोडमा अहिले हामी त्यहाँबाट कटिसकेपछि अगाडि जाँदै थिएँ। हेर्न सक्नुहुन्छ त्यतिखेरको पनि भ्यू। म यसरी हेलमेट आदि खोलिरहेको थिएँ।
कचरा फ्याँक्ने जग्गा बनाएछ त्यहाँ त।
यहाँ साइडमा चाहिँ निकै कचरा फ्याँकिरहेको थियो, मैले त्यही भिडियो बनाएको थिएँ अलिकति। र यसरी हामी अगाडि बढ्दै थियौँ, अगाडि जाँदै थिएँ। हेर्नु सक्नुहुन्छ बाटो साह्रै राम्रो, एकदम सुन्दर बाटो थियो। वरिपरि चियापत्ती बगानहरू हेर्न सक्नुहुन्छ कति राम्रो थियो। र हामी यसरी नै अगाडि बढ्दै जाँदै थियौँ र त्यही समयको भिडियोहरू हो, हेर्दै जानुहोस् होला। र यतिखेर हामी अब हाम्रो सालबारीबाट त्यहाँ घुम्ने जग्गामा त्यहाँ पुग्नु आँटिसकेको थियौँ र हामी यसरी जाँदै थियौँ। चियापत्ती बगानहरू हेर्न सक्नुहुन्छ साइडमा। एकछिनपछि फुटबलको ग्राउन्ड पनि मैले देखाएको छु, त्यो हेर्न सक्नुहुन्छ। यो एकदम फेमस यहाँको फुटबल ग्राउन्ड हो, यो सबै खेल्नुहरू आउँछ। र यसरी नै हामी अगाडि बढ्दै बढ्दै गयौँ र केही समयपछि अब हाम्रो घुम्ने बेला पनि आयो र त्यही समयको भिडियो म यहाँ राख्दैछु, हेर्न सक्नुहुन्छ होला। हामी यता साइडपट्टिबाट गयौँ किनभने हामीलाई मिरिक जानु थियो। सिधै गयो भने त खरसाङ दार्जिलिङ पुग्ने हो, हामी यतापट्टिबाट लाग्यौँ। यतापट्टिबाट पनि गइन्छ तर हामी चाहिँ यहाँ मिरिकको लागि गएको। बाटो एकदमै खुल्ला थियो, त्यही भएर मैले फुल भिडियो बनाएको छु, हेर्नु सक्नुहुन्छ। वेदर पनि कस्तो मजाको थियो वेदर। यस्तो वेदरमा स्कुटीमै मजा आउँदो रहेछ, स्कुटी बाइकहरूमै भाइले कुदाउँदै थियो, हामी गफ पनि गर्दै म भिडियो पनि बनाउँदै थिएँ। अगाडि हेर्न सक्नुहुन्छ बाटो एकदम क्लियर, घरिघरि आफूलाई पनि देखाउँदै थियो अलिअलि। र यसरी नै हामी हेर्न सक्नुहुन्छ यहाँबाट भित्र पस्यौँ र यहाँनिर यो जग्गा चाहिँ हाम्रो एकदमै सिलगढीको मलाई एकदमै सफा जग्गा लाग्छ, किनभने आर्मीहरू बसेको इलाका भनेपछि सफा हुन्छै हुन्छ यहाँनिर। अब वरिपरि केही मैलाहरू फ्याँक्नु दिँदैन, कस्तो मजाले यहाँनिर एकदम सफासँगले राखेको छ। यहाँ पार्कहरू पनि छ र अरू त त्यस्तो बेसी मलाई पनि जानकारी भएन, आइरहेको छु तर पनि त्यस्तो यहाँ आइडिया हुँदैन हामीलाई पनि। र अब हामी यहाँबाट सिधै गयो भने रोहिणी, हामी यतापट्टि घुम्यौँ, हामी लेफ्ट साइडपट्टि टर्निङ लिएर घुमेको छौँ। त्यो पनि हेर्न सक्नुहुन्छ। हामी यसरी अगाडि बढ्दै बढ्दै जाँदै थिएँ। धेरै राम्रो जग्गा छ। साइड साइडमा हेर्न सक्नुहुन्छ कस्तो मजाले घाँसहरू पलाएर झनै राम्रो देखिरहेछ, बाटो पनि खुल्ला। हामी अब यसो गर्दै गाडी धुरातर्फ पुग्यौँ। अब हामी गाडी धुराको त्यहाँबाट पुगिसकेर अब हामी फेरि अगाडिपट्टि लागेको छौँ। ब्यागमा हेर्न सक्नुहुन्छ। र हामी यहाँ यसरी कटेर गाडी धुरा कटिसकेर अब हामी दुधेमा आइपुग्यौँ र दुधेको त्यो ओह्रालोको बाटो हेर्न सक्नुहुन्छ। यसरी झर्ने ओह्रालोमा मैले भिडियो बनाएर अलिकति भ्यू देखाउने कोसिस गरेको छु, हेर्नु होला सबैजनाले। यसरी नै मुनि झर्दै झर्दै मैले डल्लै सिन ल्याएको छु र एकपल्ट यता देब्रेपट्टि पहाड मजाको देख्दैछ, त्यो पनि घुमाएर देखाएको छु, हेर्नु होला। अब आउनु आँटेको छ। यहाँ हेर्नु सक्नुहुन्छ कस्तो मजाले खोलाको माथिको त्यो बगर पहाडहरू कस्तो मजाको देख्दैछ। र यसरी नै हामी दुधेको भित्र पस्यौँ र यहाँ हेर्न सक्नुहुन्छ यहाँ गाडीहरू साइडमा यसरी राखिरहेको रहेछ थुप्रो, यसरी खोइ किन राखेको होला। र अगाडि हेर्न सक्नुहुन्छ यहाँ खोला कस्तो मजाले मान्छेहरू पौडी खेल्दो रहेछ। यतापट्टि चाहिँ पौडी खेल्ने कोही पनि छैन रहेछ, यता बगेकोपट्टि खेल्दो रहेछ। हामी यसरी नै अगाडि बढ्दै गयौँ। यहाँ वेदर हेर्नु कस्तो राम्रो थियो, पहाड पनि कस्तो राम्रो देख्दै थियो।
वेदर दामी छ, शीतल शीतल।
अब चाहिँ यसरी नै म पहाडहरूको भिडियो भ्यूहरू देखाउँदै जाँदै थिएँ र म जग्गाहरूको नाम चाहिँ भन्नु सक्दिनँ, किन भन्दाखेरि मलाई नै आफै थाहा छैन जग्गाहरूको नाम के हो कसो हो। र म भाइलाई सोध्दै थिएँ, किनभने भाइ चाहिँ हिँडिरहेको छ बाटो, हिँडिरहेको छ भन्दा पनि त्यो पहिला अब यही बाटो भएर माथि जान्थ्यो त्यसको मामा घर, त्यसले गर्दा भाइलाई चाहिँ अलिक आइडियाहरू छ, मलाई त त्यस्तो आइडिया छैन।
म चाहिँ 2017मा गएको थिएँ, एकैपल्टमा 9 वर्ष बादमा, 9 वर्ष पनि कटिसकेको बादमा म फेरि त्यही जग्गा गएको छु। हेर्नु सक्नुहुन्छ होला, हामी यसरी जाँदै थिएँ। वेदर चाहिँ अचानक कस्तो चिसो हुँदै आयो। अब हामी मुनि छक्कै पर्ने त्यस्तो गरमबाट आएको थिएँ। यहाँ मान्छेहरू हेर्दो रहेछ भ्यू पोइन्ट जस्तोबाट।
मुनि चाहिँ क्या गरम, यहाँ चाहिँ क्या चिसो।
हामीलाई चाहिँ यस्तो अब गरमबाट आएको, यहाँ यस्तो चिसो भयो सडन्ली। अब आधी घन्टाको बाटोको भित्रमा हामीलाई कस्तो चिसो अनुभव भइहाल्यो त्यहाँनिर सिलगढी भन्दाखेरि। अन्त हामी यसरी नै भित्रभित्र जाँदै थियौँ। दुधेसम्म पनि ठिकै नै थियो, राम्रै थियो हावापानी, तर माथि पुगेपछि त पुरै चिसो हुन थाल्यो हामीलाई। यसरी बाटोहरू हेर्न सक्नुहुन्छ, माथि फगी लागिरहेको थियो। म र भाइ चाहिँ यसरी नै भ्यूहरू देखाउँदै म यसरी हेर्दै हेर्दै जाँदै थिएँ। अगाडि बढ्दै जाँदा हेर्न सक्नुहुन्छ कुहिरो अब झन् बढ्नु थाल्यो, हामीलाई झन् चिसो चिसो हुँदै आयो। हामी दुईजनालाई चाहिँ ज्याकेट बोकिरहेको थिएँ, चिसो पुरा भयो भने चाहिँ लगाउनुपर्छ भनेर, तर यतिखेर चाहिँ हामी टी सर्टमै थिएँ र हामीलाई पनि चिसो चिसो हुँदै आयो। हल्का बाटोमा कता कता पानी पनि छिटाउँदै थियो, त्यस्तो पनि होइन, हल्का कता कताबाट त्यो हावासँगै आएको होला सायद। हामी त्यसरी नै जाँदै थियौँ टी सर्टमा नै। अरू मान्छेहरू पनि यहाँनिर थुप्रो अब आउँदै जाँदै थिए त्यही बाटोहरू साइडबाट। र हामी हेर्न सक्नुहुन्छ यहाँ पुगेपछि चाहिँ अचम्मै चिसो भयो, किन भन्दाखेरि यहाँ चाहिँ त्यो अब फगी नै उडेर आउनु थाल्दै थियो। यहाँनिर जिउबाट छोएर जाँदा पनि चिसो हावा त्यो छोएर जाँदा पनि हामीलाई जिरिङ जिरिङ बनाउने खालको। तर मलाई चाहिँ साह्रै मन पऱ्यो त्यस्तो चिसोमा पनि, किन भन्दाखेरि यस्तो गरमबाट हामी गएको थिएँ, माथि पुगेर झन् हामीलाई त्यहाँनिर शीतल पाउँदाखेरि त अब एकैपल्टमा जाडो महिना, गरम महिनाबाट जाडो महिनामा पुगे जस्तै भयो। यहाँ हेर्नु सक्नुहुन्छ म चाहिँ टी सर्टमै थिएँ, भाइ पनि टी सर्टमै थियो। भाइको ज्याकेट चाहिँ स्कुटीमा थियो, मेरो चाहिँ हातको अगाडि थियो ज्याकेट। यसरी नै बोकेर हामी जाँदै थिएँ। हेर्नु सक्नुहुन्छ सबै मान्छेहरू, प्रायः त्यहाँको मान्छेहरू पनि सबैजना नर्मल लुगामै घुमिरहेको थिए। अब हाम्रो लागि त पुरै चिसो हो, उहाँको मान्छेहरूको लागि चाहिँ यो नर्मलै कुरा हो, किन भन्दाखेरि उनीहरूलाई त्यही चिसो खप्ने आदत। र फाइनली यतिखेर हामी I love Mirik लेखेको त्यहाँ पनि पुगिसकेको थियौँ। त्यो कटेर हामी माथि बढ्दै गयौँ र चिसो त झनै बेसी बढेर आयो। यहाँ तपाईँहरूले भिडियोको मार्फतबाटै हेर्नु सक्नुहुन्छ होला, हामी त्यस्तो गरमबाट आएको थिएँ। भन्नु नै भने त्यो दिन अझै हाम्रो यता गाउँहरूतिर शीतलै थियो, तर पनि गरमै हो त्यो पुरै। तर माथि आएपछि यस्तो चिसो भयो, एकदम फगी लागेर। हेर्नु अगाडि बाटोहरू पनि अलिक राम्रो क्लियर देखेको थिएन, परबाट छेउमा जाँदा मात्रै देख्दै थियो, मुनि त एकदमै केही देखेको थिएन। अगाडि हेर्नु सक्नुहुन्छ गाडीहरू हाम्रो अगाडि जाँदै थियो। अब एउटा सिनमा मैले देखाएको छु, हेर्नु तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यहाँ हेर्नु त कस्तो मजाले आएको छ उयो बगेर। मेरो पछाडि केही देखेको छैन, हेर्नु सक्नुहुन्छ, तर पनि टी सर्टमै घुमिरहेको थिएँ म।
मजा आयो चिसोमा, अघि चाहिँ लागेको छ तर मजा आउँदैछ।
अब चाहिँ अगाडि यसरी बढ्दै जाँदा अचम्मै जाडो हुन थाल्यो र हामीले नचाहँदा नचाहँदा पनि त्यहाँनिर ज्याकेटहरू लाउनु कर लाग्यो। भाइले पनि ज्याकेट लगायो, किनभने पानी पनि छिटाउन थाल्यो, त्यही माथि चिसो हावा आउनु थाल्यो। हामी कराउँदै जाँदै थियौँ जाडो भएर र पुरै अब चाहिँ जाडो महिनामा पनि हुने भन्दा पनि धेरै जाडो हुन थाल्यो हामीलाई स्कुटीमा भएकोले गर्दा, र हामीले ज्याकेट लगायौँ।
पानी पर्दैन खेला बिग्रियो, पानीले खेला बिगार्यो।
हामीले चाहिँ ज्याकेट जस्ट भिडियो बनाउनु अगाडि नै लगाएको थिएँ। हेर्न सक्नुहुन्छ बाटो अगाडि भिजेको पानीले, र केही समयपछि पानी 1-2 मिनट जति मात्रै परेर रोकिहाल्यो। हामी त्यस्तो भिजिन पनि हल्का पर्दै थियो र यसरी नै फाइनली हामी मिरिक पुग्यौँ। हेर्न सक्नुहुन्छ मिरिकमा यहाँनिर मेला लागिरहेको थियो, त्यही समयको भिडियो हेर्नु होला। अब डाइरेक्ट वहीँको भिडियो।
मेला लागिरहेको रहेछ नि त। किन? ए अँ अहिले त्यो भेटिहाल्छ होला नि त, पानी पर्दैन नि, पर्दैछ नि। 2017बाट डाइरेक्ट अहिले आएको, कति वर्ष भयो? 9 वर्ष नि। म 2017मा आएको थिएँ, त्यहाँबाट अहिले डाइरेक्ट आएको। अल्छी लाग्छ घर बसेर बसेर अन्त निक्लेको। कपाल त कस्तो भएछ मेरो। कति वर्ष बादमा आइपुगेँ। सत्तु बिजी छ फोनमा। मिरिक एक्सपो 2026। मेरो कपाल कस्तो भइरहेको छ, भाषण।
दामी दिन भइरहेको थियो अब यहाँ।
म 2017मा आएको, यो 2027मा 10 वर्ष हुन्थ्यो, धन्न 10 वर्ष पुगेन। के दामी हो। अनुहार पनि कस्तो देखिरहेको रहेछ। यहाँ सिनेमेटिक भ्यू हेर्नु होला मिरिकको।
हो भने पनि त्यस्तो लाग्दैन हौ।
बचपनबाट आएको हुन्छ नि त, मजाको देखेको है। त्यो के हो माथिको चाहिँ बस्ने?
त्यतिखेर आएर रुखमा चाहिँ कोरिरहेको थिएँ।
তুমি চাপাট করে দিতেছো, তুমি তোমার বরকে এবার কোলে নাও।
अहिले फर्किँदा यहाँ मेरो फोटो खिच्ला भाइ।
दामी लाग्छ हौ।
अहिले चाहिँ पानी रोकियो, त्यो मुनि मात्रै छिटाएको थियो पानी, यहाँ थिएन त्यस्तो। तैसँग बोलेको नि अब कोसँग बोलेको भन्छ। 9 साल बादमा जाँदैछु। मेरो कपाल यहाँ पो देखेँ त सत्यम, कपालको कलर अलिक देख्दो रहेछ यहाँ चाहिँ। बोटिङ गर्नु कति लिन्छ होला हौ? तँलाई आइडिया छ? कस्तो खेल्नु मन लाग्यो।
मैले चाहिँ 2017 को जनवरीमा आएको थिएँ यहाँनिर र एउटा रुखमा अँगालो मारेर फोटो खिचेको थिएँ। त्यसरी नै 2000 अहिले यहाँनिर 26मा आएर पनि मैले अलमोस्ट 10 वर्ष 9.5 वर्ष बादमा आएर मैले त्यहाँनिर फोटो खिचेँ। सेम स्टाइलमा हेर्न सक्नुहुन्छ, माथिको फोटो चाहिँ 2017 को, मुनिको चाहिँ अहिले 2026 को फोटो हो। खुसी लाग्यो यो फोटोलाई फेरि रिक्रिएट गरेर।
हामी अहिले यता साइडमा छौँ, मान्छे चाहिँ अलिक थुप्रै रहेछ, नेपालीभन्दा बेसी बाहिर अरू मान्छेहरू।
फर्स्ट टाइम गरेको हौ।
मजा आउँदैछ घुम्दै।
हम लोग ऐसा हिन्दी बोल्ता है भनेको।
त्यही सबैले त्यो भिडियो हेरेको हुन्छ मेरो।
कहाँ छौ? हाँ?
कपाल भस्राङ भुस्रुङ रहेछ मेरो। यता बोटिङहरू कस्तो मजाको। यो चाहिँ अगाडि अगाडि जाँदैछ सत्तुराम।
मेरो यहाँ आउनु, मेरो यहाँ।
यहाँबाट फुल हेर्न सक्नुहुन्छ भ्यू क्या दामी देखेको।
यति बेला देखेको थियो मैले।
माथिको बादल। ए घरि यता घरि उता जाँदो रहेछ सत्यम चाहिँ। मजाको भ्यू देखेको। यसको पछि घुमेको घुमेको छु भाइको पछि। मेरो कपाल चाहिँ यहाँ मजाको देख्दो रहेछ हौ। यहाँबाट दामी देख्दो रहेछ हौ सिन त। यहाँ मेला लागिरहेछ, राम्रो लाग्छ यस्तो जग्गामा। तर हाम्रो नेपालीभन्दा बेसी अरू मान्छेहरू आउँछ, हाम्रोहरू चाहिँ कहाँ भाग्छ भाग्छ। हाम्रै मान्छेहरू हुँदैन, हाम्रो मान्छेहरू भित्रभित्र कुना कुना पस्छ। ए भाइ चाहिँ मलाई घुमाउनु आएको, एक्लै जाँदैछ अगाडि। यहाँ चाहिँ म छु, यहाँ सत्तु फोनमा बिजी छ, यो पुरै फोनमा बिजी छ।
गदगद भएर छैन पहिलाको देखेर।
कस्तो मजाको वेदर हो, मजा आयो। मिरिकको पछाडिपट्टि पनि दामी जग्गा रहेछ हौ झिलको, म देखाउँछु हेर्नु होला। यतातिर पनि
गाडी जाने बाटो थाहा छ? हाँ? गाडी पस्ने बाटो थाहा छ?
दामी जग्गा रहेछ त्यहाँ पनि। यहाँ पनि एउटा ब्रिज रहेछ ऊ अगाडि, मैले आजै देखेको, कहिले आएको थिइनँ यतापट्टि, त्यो पनि कहिले आएको। चुप छ के भन्दैछ मेरो बारेमा
के चाहिँ छैन। मान्छेको बस्दो रहेछ, मान्छेले
सत्तुरा। यहाँ पो मजाको हावा आउँदो रहेछ त।
सिङ्गल नै हो नि, अब के गर्नु?
अहिले हामी यहाँ छु, अब एकछिन खाने म र सत्यम। यता हेर सत्तु, भिडियो हौ फोटो होइन। यहाँ बनिँदैछ, यहाँ खाने। मैले हेलमेटहरू यहाँ राखिरहेको छु। यहाँ पनि नेपाली छैन, हाम्रो नेपालीहरू कहाँ जाँदैछ हौ, कहाँ लुक्छ लुक्छ। यत्रो मिरिक डल्लै घुमिसक्यो, नेपाली भेट्दैन त हौ। कहाँ लुक्छको नि हाम्रो नेपालीहरू। यो खाँदैछु अहिले म र सत्तु, यो चाहिँ खानामा बिजी छ सत्तु भाइ, अन्डा हालेर खाँदैछ।
भिडियो कलमा राम्रो देख्छ, ए भिडियोमा राम्रो देख्छ हो, म चाहिँ रियलमा मात्रै राम्रो।
मजाले खाइभ, मजा आयो। यो चाहिँ ढिले हेर्नु अहिलेसम्म खाँदैछ, मजा आयो मजा। अहिले चेन्ज भएको होला। नानीहरूले कमाल देखाउँदो रहेछ, नानीहरूले कमाल देखाउँदैछ त्यहाँ भनेर।
अब मलाई पनि
चाहिँ आँप र मेवासँगै रहेछ, म त एउटै देखेँ। कत्रो आँप भनेको त मेवा पो रहेछ, आँप चाहिँ यता रहेछ। यहाँ मैले त एन्ट्री फीमा पहिला आउँदा त फ्री थियो, डाइरेक्ट पस्नु, अहिले त एन्ट्री फी दिनुपर्ने रहेछ। मेला लागिरहेको रहेछ। यहाँ पनि कस्तो गनाएको छ्या, हट्टे सिलगढीको गन्ध होइन, एकछिन नाली गनाएर त कस्तो दामी देखेको यहाँबाट।
लारा क्रफ्ट, लारा क्रफ्टको उयो यत्रो महँगो छ अन्त कहाँबाट
तेरो पिसीमा त उयसमा के अरे ल्यापटपमा थाम्दैन।
थाम्दैन नि। त्यसलाई एटलिस्ट 3090 3050 उकालो छ।
मजाको आउँदैछ। म र भाइ यहाँ छु।
अब हामी यतै जानुपर्छ।
अहिले चाहिँ हामी मिरिक झिलबाट निक्ल्यौँ, जाँदैछौँ अगाडि। अगाडिको अलिकति सिन देखाउँछु। यताबाट जाँदैछु उकालो। यहाँ अहिले अगाडि दामी कुरा देखेँ, हेर्नु होला, तपाईँलाई पनि देखाउँछु।
हतार छ भने सोल्टी उडेर
हतार हतार छ भने सोल्टी उडेर चलेको दामी हो, दामी लाग्यो लाइन।
नो डेटिङ अन्डर 18 अरे हो। नो लभ बुढी लास्टै कडा छ sorry ल
के अरे no dating under no love, बुढी लास्टै कडा छ सरी अरे।
हँस मत पगली प्यार हो जाएगा अरे।
बा खतरा रहेछ त। मिरिक बजारमा छौँ अहिले हामी।
त्यो बाटो चाहिँ घिनलाग्दो छ नि तर यहाँ डराएको थियो अब यहाँबाट चाहिँ
के हेरेको देखिरहेको छु त, देखेँ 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 देखेँ, नदेखेको जस्तो गरेर भाग्दैछ यो चाहिँ। हरिण होइन ओइ, हरिण होइन मृग उयो गयो त, लुक्यो भित्र।
कहाँ गयो? कहाँ फोनमा
यहाँ चाहिँ मृग हामीले नदेखेको जस्तै गरेर लुक्दैछ मृग,
गएको म त।
लोकली घुम्दो रहेछ त है।
कमानको गाँस गाँस मुनि मुनि लुक्दै निक्लिँदैछ। कता गयो पकाहरू?
के दामी मजाको हावा चलिरहेछ
यता यता गयो क्या त्यो बाटो।
यता। म चाहिँ हेलमेटमै छु, मजा आइरहेछ। मृग चाहिँ ऊ यहाँ छ, लुकिरहेछ, त्यो देख्दैन एउटा, यहाँ लुकिरहेछ। हामीलाई देखेर लुकेको अरे देखिहाल्यो नि। घर फर्किँदैछौँ हामी, सुन्दर मिरिक झिल। हामी घर जाँदैछौँ।
र यतिखेर चाहिँ हामी घर फर्किँदै थिएँ। मैले घर फर्किँदा चाहिँ त्यो त्यो जग्गाहरूमा भिडियो सुट गरेको छु बाटोको, जुन चाहिँ मैले जाँदा सुट गर्नु पाएको थिइनँ, जस्तै कि यो मिरिकको झिलको छेउको ग्राउन्ड यो सुट गर्नु पाएको थिइनँ, यो पनि सुट गरेको छु। र कति कति अरू अरू जग्गाहरू पनि छ, मैले त्योहरू पनि निकालेको छु, हेर्नु होला सबैजनाले। र म भिडियोको अब एन्डिङलाई पनि एउटा राम्रै बनाउनु खोजेको, त्यत्तिकै एन्डिङ गर्नु नचाहेको मैले, राम्रैसँगले देखाउँदै देखाउँदै नै एन्ड गर्छु, किनभने फर्किँदा पनि भ्यूहरू साह्रै राम्रो देख्दै थियो। जाँदा कतिवटा सुट गर्नु नपाइएको जग्गाहरू चाहिँ मैले यतिखेर सुट गरेको थिएँ, हेर्नु होला। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ यति राम्रो फगी लागिरहेको थियो, मुनि कस्तो राम्रो देख्दै थियो। मुनिको जग्गा केही देखेको थिएन, अब माथिबाट हेर्दा बादलमै छु जस्तो लाग्दै थियो, वरिपरि डल्लै कुहिरोले ढाकिरहेको थियो र चिसो हुँदै थियो। हामी यतिखेर यो मिरिकको झिलभन्दा पनि यो जग्गातिर साह्रै बेसी चिसो थियो, झिलमा पनि राम्रै चिसो थियो, तर मुनि बाटोतिर अझै बेसी चिसो हुँदो रहेछ। म चाहिँ यसरी यहाँनिर हेलमेट अलिकति आधी उघारेर भिडियो बनाउँदै थिएँ, भाइले अगाडि कुदाउँदै थियो र यसरी नै हामी अगाडि बढ्दै थियौँ। हेर्न सक्नुहुन्छ वरिपरि झन् कुहिरो लाग्दै आयो। यो जग्गामा चाहिँ साह्रै चिसो, सबसे बेसी चिसो चाहिँ यही जग्गामा लाग्यो मलाई। मैले आउँदा पनि उतापट्टि एउटा बनाएको थिएँ अलिकति, यो फर्किँदाखेरि पनि सेम जग्गामा हो। यहाँ चाहिँ साह्रै कुहिरोहरू आउँदो रहेछ, चिसो हुँदो रहेछ यहाँनिर चाहिँ। जग्गा पनि साह्रै राम्रो शीतल। यस्तो गरममा यो जग्गामा यति चिसो थियो भनेपछि जाडो महिनामा झन् कस्तो चिसो हुन्छ होला सोच्नै सकिन्छ। त्यही हामीलाई जति नै गरे पनि हामी नेपालीहरूलाई चाहिँ हिल्सै मनपर्छ जति नै गरे पनि, किनभने अब हाम्रो मेन जहाँबाट निक्लेको भनेको पनि हाम्रो पहाडहरूतिरबाट आएको हो हामी। यहाँ हेर्नु सक्नुहुन्छ कस्तो राम्रो जग्गा थियो, माथि निलो आकाश, वरिपरि हरियो, यहाँ घाँसै घाँसको घेरेको ठुलो एउटा पहाड थियो, त्यहाँनिर मैले भिडियो बनाएको थिएँ। र यसरी हामी ओह्रालोतर्फ झर्दै थियौँ, हेर्नु सक्नुहुन्छ त्यो समयको भिडियो। यतिखेर चाहिँ हामी प्लेन साइडतर्फ झर्दै थियौँ र हेर्नु सक्नुहुन्छ वरिपरि चाहिँ हरियो रुखै रुखहरू कस्तो राम्रो देखेको, बाटो मजाको, बिचमा ठुलो रुख, हामी यसरी नै जाँदै थिएँ। र यो समयमा चाहिँ हामी सिलगढी पुगिसकेको थियौँ। हेर्नु सक्नुहुन्छ भाइ चाहिँ एकजना साथीसँग बोल्दै थियो। हामी अहिले यहाँनिर नयाँ बनिँदै गरेको फ्लाइओभर यहाँ खोप्रेल मोडको त्यहाँनिर थियौँ र बनिँदै गरेको फ्लाइओभरको त्यहाँनिरको भिडियोहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले। र यसरी नै केही समयपछि म र भाइ घरतर्फ लाग्यौँ र हेर्नु सक्नुहुन्छ हामी यसरी नै यहाँनिर सिलगढी आएर पनि वेदर चाहिँ पानी परेर अलिकति ठिकै भएको थियो, तर पनि हिल्स जस्तो थिएन। र केही समयपछि हामी फाराबारी पुगेका छौँ, त्यो भिडियो पनि हेर्नुहोला। यहाँ मेरो स्टुडेन्टले हेर्दै थियो, ट्युसनको स्टुडेन्टले, र हामी घर पुग्यौँ फाइनली।
फाइनली घर पुगे। यता छ घर। जानु ब्रदर, ह्यान्डसम ब्रदर। अब आइहाल्छ यो चम्किँदै। यहाँ आइहाल, यहाँ आइहाल। यो चाहिँ एक नम्बरको ह्यान्डसम केटा हो। ल खा, नचल मसँग। ऊ सत्तु दादासँग खेल जा, सत्तु दादासँग खेल।
पानी लाने कि?
लैजा, के गर्नु?
9.5 वर्ष पछाडि मिरिक झिल पुगेर मलाई त्यही पुरानो कतिवटा यादहरू ताजा भयो। यहाँ नयाँ समयमा पुगे पनि पुरानो दिनहरू त्यही भर्खर बितेको जस्तो लाग्यो, 9.5 वर्ष बितेको जस्तो पनि लागेन मलाई, भर्खरै भएको कुराहरू जस्तो लाग्यो। यहाँ त्यही जग्गामा पुगेर शीतल शान्ति जग्गामा पुगेर मलाई राम्रो खुसी लाग्यो र आशा गर्छु फेरि पनि म त्यहाँ जान सकौँ। र मेरो भिडियो हेरिदिनु हुने सबैजनालाई धन्यवाद। आलङ्ने हानिमो खोला भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला।